अहिले चाहिँ म यो काउसीभित्र पर्ने चाहिँ यो पिथौली हो। पिथौलीमा यसो अहिले यहाँ ठुलबाको साइकल राइड गर्दैछु। यो चाहिँ काउसी के पिथौली 12 नम्बर वडा नम्बर कार्यालय है। अहिले म साइकल चलाउँदै हो। यहाँ चाहिँ बोर्ड यो रुख, यो बिजुलीको लाइनको तार नमिलेको भएर के अरे पोल काट्ने क्रम के अरे रुखहरू काट्ने क्रममा छन्। यो चाहिँ पिथौलीको छ है। यो के अरे यता के पर्छ यो पिथौली पुपु। यो चाहिँ खेत है, सबै खेतबारी। गाह्रो छ किन। अलि यो काउसीतिर आएपछि अलि मोटाउनु थालेछ। यहाँ घर बस्दा रुममा बस्दा बस्दा, तर यो घाम पनि लास्टै दिन, त्यही माथि टिन तात्ने, अनि त्यही माथि बिच पनि नजिक भएको। ए ओभर गर्ने यो काउसीमा छ्या तराई प्रदेश पऱ्यो। तराई भूभागको कहाँ प्रदेश। बाटो चाहिँ राम्रो छ यो के अरे यो तराईमा। उहाँ चाहिँ जेसिबी डोजर छ, यहाँ अटो आउँदैछ। म चाहिँ पर्सि रामपुर फर्किन्छु, त्यही हो। भोलि मेरो बाइकको ट्रायल छ र मेरो के अरे बाहिर आएको के अरे बाहिर आएको युरोपतिर भिसा पनि प्रोसेस हुँदैछ। मेडिकल त पास भयो के अरे, अब पछि वर्क पर्मिट आउँछ आउन्न। इन्टरभ्यू त ढुक्क ढुक्क भनेर बसेको, कस्तो हुन्छ अब, गाह्रो छ। ए गाह्रो छ। घरबाट ल्याएको जति पैसा सबै भइसक्यो। के गर्ने, गर्लफ्रेन्ड पनि छैन। म यत्तिकै चाहिँ यो यतिमै डुल्ने, पिथौली वरिपरि मात्रै डुल्दै बस्ने, त्यही हो, अरू केही काम छैन। तर पिथौलीमा पनि आँपको बोट, आँपको के रुखहरू धेरै रहेछ पिथौलीमा। अनि म हिजो होइन अस्ति उहाँ नाम पाएन, डन्डा पनि गएको, डन्डातिर पनि पुरै आँपको बोटहरू थियो। यो चाहिँ भ्यू है, पिथौलीको भ्यू। साइकल राइड, चप्पल स्माइल। अलिक रुगा पनि लाग्छ यार, यस्तो गर्मीमा आँठै हुन्छ, रुगा आँठै लाउनु त कामै हो नि त। घाम यति पोलेछ, पख अलिकति त भएको थियो गोरो पनि, त्यही पनि कालो भयो तराईमा आउँदा। जे होस् एक हप्ताको दिन रमाइलो रमाइलो भयो। गर्मी गर्मी दुःख त्यो के के छ के के हो। गर्मी त अति छ क्या।
के गर्ने, 4-5 दिन भयो गाउँ सिधाएको, बोल्ने मान्छे पनि कोही छैन। यत्तिकै मोबाइल हेऱ्यो, एमबीको डाटा, युट्युब हेर्ने, टिकटक हेर्ने, एउटा दुइटा चाहिँ केटीसँग जिस्किने बस्ने, त्यही त काम, अरू के छ र। यो चाहिँ पिथौलीको हाई स्कुल है, शान्ति निकुञ्ज स्कुल, सरकारी पनि छ, नेपाली मिडियम पनि छ, इङ्ग्लिस मिडियम पनि छ। जे होस् गाह्रो छ। उता चाहिँ गैरे पर्छ है, नारायण पनि त्यतै पर्छ, गैरे पनि त्यतै। छेउ छ। यस्तो घाममा सर्ट लगाएर हिँडेछु। अब कोठा पनि आइपुग्यो। अर्को एउटा नौले रहेछ। High school. गाह्रो छ जिन्दगी।